नमस्कार। संसारमा छरिएर रहनुभएका महायानी बौद्ध धर्मावलम्बीहरूको महान चाड ग्याल्पो लोसार 2147 च्याक्पो चिलो लोसारको पावन अवसरमा सम्पूर्णलाई सुस्वास्थ्य, दीर्घायु, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी सम्पूर्णलाई अवगत नै छ, हाम्रो महान चाड ग्याल्पो लोसार हाम्रो घर आँगनमा आइसकेको छ। त्यही भएर यो ग्याल्पो लोसार भनेको के हो र यसलाई किन मनाउनु पर्छ, यो मनाउँदाखेरि हामीलाई के के फाइदा हुन्छ भन्ने बारेमा केही कुराकानी गर्नको निमित्त मैले दुईजना बौद्ध धर्मावलम्बीको महान व्यक्तिहरूलाई मैले यहाँ निम्ताएका छौँ। उहाँहरू हुनुहुन्छ गेशे टाशी दोर्जेज्यू र त्यसै गरेर आचार्य ङावाङ साङ्गेज्यू। उहाँहरू दुवैलाई नै म आजको यस लाइभ भिडियोमा स्वागत गर्न चाहन्छु। टाशी देले। अब हाम्रो गेशे टाशी दोर्जेज्यूको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँले सेरा युनिभर्सिटीबाट बुद्धिस्ट फिलोसफीमा PhD गर्नुभएर अहिले चाहिँ यहाँ न्युयोर्कमा central for universal piece भनेको डिरेक्टर पनि हुनुहुन्छ र त्यसै गरेर त्यो सेन्टर फर युनिभर्सल पिसको उहाँ टिचर पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रो आचार्य ङावाङ साङ्गेज्यूको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँले रुमटेक सेटा अन्तर्गत सांस्कृतिक विश्वविद्यालय वाराणसीबाट आचार्य शिक्षा हासिल गर्नुभएर अहिले विभिन्न देशमा बौद्ध धर्मको बारेमा प्रचार प्रसार गरिराख्नु भएको छ। त्यही भएर उहाँहरू दुईजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी ढिला नगरिकन म आजको यो लोसारको बारेमा केही प्रश्न उत्तरहरू गर्न गइरहेको छु। तपाईँहरू सम्पूर्णको मनमा जिज्ञासा अथवा प्रश्नहरू छ होला, किनभने यो लोसार भनेको किन हो, हामीले किन मनाउनु पर्छ, यो मनायो भने हामीले के के फाइदा हुन्छ भनेर। त्यही भएर चाहिँ आज म मेरो पहिलो प्रश्न चाहिँ म गेशे टाशी दोर्जेज्यूबाट सुरु गर्न चाहन्छु। गेशेला, लोसार कहिलेदेखि भएको र यसलाई चाहिँ कसरी मनाइन्छ, यसको बारेमा मलाई छोटो बताइदिनुहोस् न।
सर्वप्रथम हाम्रो देश विदेशमा छरिरहेका लोसार मान्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अनि लोसारको टाशी देले भन्न चाहन्छु। आज हाम्रो नेपाली टाइम्स न्युयोर्कबाट हाम्रो खेबो आचार्य ङावाङज्यू र मलाई एउटा अपर्च्युनिटी यस्तो लोसारको बारेमा के भनिदिनु भने अपर्च्युनिटी दिनु एकदमै खुसी लाग्यो। त्यसमा नेपाली टाइम्स न्युयोर्कको बहिनी पासाङ डोमा होइन, पासाङ भोटेलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो लोसार भन्ने चाहिँ कहिलेदेखि सुरु भएको हो र सेकेन्ड क्वेसन चाहिँ के हो,
यसलाई चाहिँ कसरी मनाइन्छ?
कसरी मनाइन्छ भन्ने दुईवटा क्वेसन आइरहेको छ। आज मैले यहाँ जुन नेपाली टाइम्स न्युयोर्कको अर्गनाइजर पासाङ भोटे बहिनीले जुन सोधेको क्वेसनको आन्सर मैले प्रष्ट र स्पष्टसँग दिनु सक्छ भन्ने मलाई यति छैन, तर पनि जुन मैले जुन जानेको छ, जुन मेरो सजेसन यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। लोसार भन्ने चाहिँ कहिलेदेखि सुरु भएको हो भन्ने कारण चाहिँ मैले आफैले जानेको अनुसार, किनभने भोटको राजा नौ राजाको पालोदेखि अनि हाम्रो लोसार भन्ने चाहिँ उहाँबाट सुरु भएको रहेछ। अहिले यस्तो हिसाब गर्दाखेरि 1227 वर्षदेखि हाम्रो लोसार चाहिँ सुरु भएको रहेछ। अहिले त्यो गर्दाखेरि 793 साल जति भइसक्यो रहेछ लोसार सुरु भएर।
हजुर, धन्यवाद तपाईँलाई। अनि त्यसै गरेर मेरो अर्को दोस्रो प्रश्न चाहिँ म आचार्य ङावाङ साङ्गेज्यूलाई राख्न चाहन्छु र उहाँलाई म के एउटा सोध्न चाहन्छु भने यो लोसार चाहिँ कसरी सुरु भएको र यो मनाउँदाखेरि चाहिँ हामीलाई फाइदा के के हुन्छ, त्यसको बारेमा छोटो बताइदिनुहोस् न।
लोसार अब कसरी सुरु भएको त हाम्रो गेशेलाले भनिसक्नुभयो, त्यसमा फेरि बताइराख्नु पर्दैन होला। र लोसार कसरी मनाउनु पर्छ भन्दा पनि अब लोसार त अब सर्वप्रथम अब हाम्रो देशमा अब नेपालमै हो भने विभिन्न जात जातिले विभिन्न लोसारहरू मान्दै आइरहेको छ। अनि त्यो आफ्नो तरिकाले मानेको छ। र हामीले लोसारहरू मान्दाखेरि मुख्य गरेर हाम्रो परम्परा भनौँ, कहिले कसरी मानेछ, यो लोसारको इतिहास के रहेछ, यसलाई इतिहास खोतालेर अब कहाँबाट सुरु भएछ, कसरी मनाउँदो रहेछ, त्यसमा अलिकति ध्यान दिएर मनायो भने चाहिँ भविष्यमा यो लोसार चाहिँ अलिक राम्रो हुन्छ होला जस्तो लाग्छ। त्यो नगरेर हामीले आफ्ना जात जातिले आफूले जे सोच्यो त्यही हिसाबले मानेर गयो भने भविष्यमा हामीले यसको के भन्नु, अब यसको एउटा इतिहास खोताल्दा, एउटा केही प्रमाणहरू जुटाउनु पर्दा धेरै गाह्रो हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दा लोसारहरूमा पनि अब लोसार शब्द लेख्नुमै धेरैले आफ्नै जात जातिको हिसाबले लेख्छ। लोसार शब्द हामीले अब हिमालय बौद्ध मार्गीहरूले लोसार मान्दाखेरि विशेष गरेर शब्दहरू चाहिँ हाम्रो ग्रामेटिकलमा के छ त, हाम्रो जस्तो अब भोट भाषामा के छ, भोटको ग्रामरमा के लेखेको छ, त्यही अनुसार जुन शब्दलाई त्यही अनुसार गयो भने चाहिँ भविष्यमा हाम्रो शाखा सन्तानहरूलाई चाहिँ लोसारको बारेमा बुझ्नु पर्दा अनि खोज्नु पर्दा अलिक सजिलो हुन्छ जस्तो लाग्छ। नत्र भविष्यमा हामीले आफ्नै हिसाबले लेखेर गयो भने भविष्यमा हाम्रो बालबच्चाहरूले यो लोसार भन्ने शब्दै कुनै डिक्सनरीमा पाउँदैन। त्यसैले गर्दाखेरि हामीले लोसारहरू लेख्दा पनि होस् होइन, अहिले म विभिन्न पत्रिकाहरूतिर देख्छु लोसार लेख्दा पनि 3-4 प्रकारले लेख्छ, आफ्नै हिसाबले लेख्छ। विशेष गरेर पत्रकारहरूले लोसारको शब्द लेख्ने बेलामा चाहिँ धेरै मिस्टेक भएको देख्छु। हुन त उहाँहरूले अब लोसारको बारेमा अलिकति ज्ञान नभएर पनि होला। र एक त यो हुने कारण चाहिँ के भन्ने चाहिँ अब पत्रकारहरूले पनि लोसार भन्ने शब्द, अब लोसार भन्ने शब्द यता टिबेटन ग्रामरमा छ, तिब्बती भाषामा छ र त्यो नेपालीमा लेख्नु पर्दाखेरि चाहिँ अलिकति भिन्नता हुँदो रहेछ। त्यसैले गर्दाखेरि जुन पत्रकारहरूले लेख, जसले लेख्यो भने त्यो लेख्दाखेरि चाहिँ अलिक जान्ने बुझ्नेले राम्रो सोचेर, सोधेर बुझेर होइन, जे छ त्यस्तो लेख्यो भने चाहिँ सबैले फाइदा हुन्छ जस्तो लाग्छ।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरेर म मेरो अर्को प्रश्न चाहिँ म फेरि गेसे टसीज्यूलाई नै राख्न चाहन्छु। गेसेलाई अब हाम्रो महायानी बौद्ध धर्मावलम्बीहरूले चाहिँ ग्याल्पो लोसार पनि मनाइरहेको हुन्छ अनि छोटु थुचेन पनि मनाइरहेको हुन्छ होइन? यो दुईटा बिचमा चाहिँ के सम्बन्ध छ, यसको बारेमा छोटो बताइदिनुहोस् न।
ग्याल्पो लोसार अहिले उहाँ खेम्पो आचार्यज्यूले भन्नु जुन स्पष्ट बनाइसकेको छ, किनभने हाम्रो भोट नेपाल जहाँ ती फैलिरहेको नेपालीहरू हाम्रो लोसार मनाउने जातिहरूले विभिन्न तरिकाको लोसार मनाउँदै आइरहेको छ। लोसारमा पनि धेरै तरिकाको लोसार छ, तर पनि मेन चारवटा लोसार मनाउन आइरहेको छ। किनभने कोङ्बो लोसार भन्छ, सोनम लोसार भन्छ, त्योमारी लोसार भन्छ, ग्याल्पो लोसार भन्छ होइन। मेन चाहिँ यो आइरहेको छ। अब त्यसमा आउने मेन चाहिँ धेरै जातिहरूले ग्याल्पो लोसार भन्ने चाहिँ मनाएर आएको छ। अब भोलिदेखि सुरु हुने, भोलि छेबचिक भन्छ होइन, हाम्रो फागुन छेबचिक, फेन्दा थाङ्बो भन्छ नि होइन। फेन्दा थाङ्बो छेबचिक चाहिँ हाम्रो जेनरल सोच्यो भने ग्याल्पो लोसार भन्छ, तर पनि भोलि चाहिँ हाम्रो लामा लोसार, अनि छेबा यी चाहिँ हाम्रो ग्याल्पो लोसार, अनि छेबा सुम्दे मिमाङ लोसार भन्ने अब धेरै तरिकाको अब छ। तर पनि ग्याल्पो लोसार र छुटुल थुचेनमा के सम्बन्ध छ भन्ने चाहिँ मेरो हिसाबले गर्दाखेरि हाम्रो ग्याल्पो लोसार चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि अहिले मैले धेरै भन्नु पाएन। हाम्रो लोसार सुरु हुने चाहिँ 1227 वर्ष अनि भोटको राजा 9 राजाको टाइममा, अनि उहाँको नाम चाहिँ पुते खुङ्गेल भन्छ होइन, उहाँले सुरु गरे होइन। उहाँले सुरु गर्ने चाहिँ कहाँबाट वर्ष समात्ने हो, कहाँबाट वर्ष सिद्धिन्छ, कहाँबाट सुरु हुने हो भन्ने चाहिँ त्यो टाइमको एउटा मान्छेले जुन हाम्रो चन्द्रमा अनि जुन तारा अनि घामहरू कसो गरी गइरहेको छ, कहिले दिन छोटो हुन्छ, कहिले रात छोटो हुन्छ, त्यस अनुसार चन्द्रमाहरू यो घुम्नेको हिसाब गर्दाखेरि उहाँहरूले यो दिनमा चाहिँ अनि हाम्रो अब अहिले यो भन्छ नि स्प्रिङ भन्छ होइन, चिका भन्छ होइन, चिकाको टाइममा चाहिँ अनि फलफुलहरू भयो, फुलहरू राम्रो फल्ने, त्यही अनुसार ओ त त्यो टाइममा चाहिँ हामीले लोसार मनायो भने राम्रो हुन्छ भनेर अनि त्यो टाइममा चाहिँ हाम्रो फेन्दा चुकचिक भन्छ होइन, फेन्दा चुकचिक छेबचिकमा चाहिँ एउटा लोसार मनाउने एउटा तरिका छ। र फेन्दा चुबको छेबचिकमा लोसार मनाउने, कुम्बो लोसार चाहिँ फेन्दा चुबको छेबचिकमा मनाउँछ। फेन्दा चुकचिकमा चाहिँ अहिले हाम्रो त्यो मारी लोसार भन्छ होइन। फेन्दा चुङ्गी छेबचिङमा चाहिँ सोनाम लोसार भन्छ। फेन्दा थाम्बोको भोलि चाहिँ हाम्रो ग्याल्बो लोसार भन्छ होइन। यो कहाँबाट यो अब ग्याल्बो लोसार चाहिँ सुरु भयो भन्दाखेरि जुन आठौँ राजा छोगेल ठिसौँ देछेन होइन, छोगेल ठिसौँ देछेनको टाइममा, त्यो टाइममा अब भोटमा नै अलिकति राज्य समात्नेको धेरै थरीको हाम्रो त्यो हुन्छ। त्यो टाइममा राज्य समात्ने हाम्रो साक्यबा छुग्युले राज्य समातेको त्यो भएर अनि जुन साक्यबा छुग्युले राज्य समातेको राजाले अनि त्यो फेन्दा थाङ्बो छेवा चिक चाहिँ होइन हाम्रो ग्याल्बो लोसार मनाउनु पर्ने कारण चाहिँ के हो भन्यो भने, किनभने छेम्बो होर्की युल भन्छ होइन रसियनलाई होइन, त्यसमा अब बुद्धिस्ट हुने र बुद्धिस्ट नहुने दुई तरिकाको छ। त्यो टाइममा उहाँहरूको देश चाहिँ एउटा मिन्याको ग्याल्बो भन्नेले उहाँले लिएर पछि त्यही देश चाहिँ यता फर्काउने उहाँहरूले अब यताउता गरेर होइन आफ्नो देश चाहिँ आफ्नै हात पारेको दिन चाहिँ फेन्दा थाम्बो होर्दा थाम्बो भन्छ होइन, होर्दा थाम्बो भन्छ। होर्दा थाम्बो भन्ने चाहिँ हाम्रो रसियनको भाषामा जुन बुद्धिस्ट रसियन भाषाले होर्दा थाम्बो भन्छ होइन। अनि हाम्रो टिबेटन भाषामा छेको बारेमा अनि फेन्दा थाम्बो भन्छ। त्यही टाइममा अनि उनीहरूले देश पाएको मनोरञ्जन मनाउने टाइम र जुन हामीले साक्यबाको चुग्युले अनि हाम्रो भोट समातेको त्यो टाइम चाहिँ ठिकै मिलेर अनि त्यो टाइममा अनि हाम्रो लोसार मनाउने चाहिँ नियम चाहिँ त्यहाँबाट भएको कारणले हाम्रो ग्याल्बो लोसार भन्ने चाहिँ त्यहाँबाट सुरु भएको रहेछ।
हजुर, अघि तपाईँले के भन्छ कोङ्पो लोसार, तोलो लोसार, सोनाम लोसार गरेर हामी अनि ग्याल्पो लोसार गरेर हामी चारवटा लोसार मनाउँछौँ भन्नुभयो होइन।
हजुर,
अब मलाई जान्न चाहेको चाहिँ के हो भने अब हामी एउटै देशमा छौँ तर पनि लाइक अब किन यसरी विभिन्न तरिकाको हामीले विभिन्न लोसारहरू मनाएको, के अब एउटै देशमा चाहिँ अब नयाँ वर्ष पनि के छुट्टै छुट्टै हुन्छ, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
त्यो अहिले उहाँ खेम्पो आचार्यले भन्नुभएको जस्तो हो, लोसार भन्ने चाहिँ हाम्रो बाहिरको अनुसार गऱ्यो भने 12 महिना होइन, 12 महिना अनि 365 दिन भन्ने एउटा हिसाबले गन्ती गर्ने एउटा हिसाब चाहिँ छ। हाम्रो जुन हाम्रो कर्ची नक्सी भन्छ होइन, घाम कसरी घुम्छ पृथ्वीमा, कहीँ ठाउँमा 6 दिन 6 महिना राति हुन्छ, 6 महिना दिउँसो हुन्छ। त्यस अनुसारले गर्दाखेरि हामीले त्यो हेर्दाखेरि होइन अनि त्यही जस्तो आफ्नो आफ्नो रीतिरिवाज अनि आफ्नो आफ्नो ठाउँ गाउँको अनुसार कुन टाइममा लोसार मनाउने के गर्ने भन्ने चाहिँ हामीले 12 महिना 365 दिनको त्यो कुरा नभएर होइन, अब सोनाम लोसार हो भन्यो भने जुन फेन्दा थाङ्बो होइन, फेन्दा थाङ्बोको टाइममा चाहिँ हाम्रो स्प्रिङ सुरु हुन्छ अनि जे रोपे पनि राम्रो फल्छ भनेर सोनाम लोसार जुन खेती पाती गर्ने किसानहरूले त्यो टाइममा लोसार मनाउनु बस्यो भने अनि उनीहरूको अब फलफुल अब खेतीपाती गर्ने टाइम चाहिँ वेस्ट हुन्छ नि होइन।
हजुर
त्यस कारणले त्यो लोसार नमनाएर पहिल्यै एक महिना पहिले मनाउने कारण चाहिँ के हो भने अनि ग्याल्बो लोसारको टाइममा चाहिँ उनीहरूले खेतीपाती गर्ने त्यस्तो अनुसार आफ्नो गाउँमा अब केही अन्न पानी कसरी त्यो गर्नुपर्ने होइन, आफ्नो आफ्नो देशको देश भन्दाखेरि गाउँको अनुसार खेतीपाती गर्ने। अनि कोङ्बो लोसार हो भने पनि त्यही हो, कोङ्बो भन्ने ठाउँ चाहिँ एकदमै राम्रो, फलफुल मान्छे राम्रो, त्यही अनुसार उनीहरूले फेरि ग्याल्बो लोसारसँगै त्यो गरेर बस्यो भने आफ्नो फेरि खेतीपातीलाई अलिकति नोक्सान पर्ने कारणले आफ्नो हिसाबले एउटा मनाइरहेको मात्रै हो। होइन भने लोसार भन्ने चाहिँ हामीले अघि भने जस्तो 12 महिना जसो पनि कट्नुपर्ने अनि 365 जसो पनि कट्नुपर्ने छैन। एउटा इक्जाम्पल हाम्रो अहिले क्रिसमस न्यु इयर मनाउँछ नि होइन, योभन्दा पहिले हाम्रो 127 वर्ष पहिलेदेखि हाम्रो रीतिरिवाज त आइरहेको छ। न्यु इयर पनि त्यही हो, अहिले हिसुको होइन, जिजस होइन, जिजसको बर्थडेको 5 दिन पछाडिदेखि अनि उनीहरूले न्यु इयर मनाउने आइरहेको छ। त्यही जस्तो हो, आफ्नो आफ्नो त्यो रीतिरिवाज अलिअलि फरक भएको मात्रै हो, होइन भने लोसार भन्ने चाहिँ एउटै हो जस्तो लाग्छ।
हजुर, अब मेरो अर्को प्रश्न चाहिँ म आचार्य खेम्बु ङावाङ साङ्गेज्यूलाई राख्न चाहन्छु। खेम्बुला, अब लोसार त सबै लोसार नै हो, तर पनि अब यो लामा लोसार, ग्याल्पो लोसार र छोक्योङ लोसारको बारेमा चाहिँ तपाईँले छोटो व्याख्या गरिदिनुहोस् न।
अब लामा लोसार, ग्याल्पो लोसार कि उहाँले पनि भन्नुभयो त्यसको लागिमा लामा लोसार मान्दाखेरि हामीले मुख्य गरेर जस्तै 4 दिनले चाहिँ एकदम मुख्य गरेर मुख्य मान्छ। त्यसमा 4 दिन चाहिँ सुरु चाहिँ गुथुकदेखि सुरु हुन्छ। गुथुकदेखि सुरु हुन्छ भने गुथुकको दिन चाहिँ हामीले के गर्छ भने चाहिँ अब हामीले पहिले गाउँघरमा मान्ने तरिका, सहर बजारमा मान्ने तरिका पनि अलिकति भिन्नता छ। अब गाउँघरतिर हामीले मान्दाखेरि के हुन्छ भने चाहिँ गुथुकको दिन भनौँ, अब गुथुक चाहिँ कहिले पर्छ भने चाहिँ यो 12औँ महिनाको अब लास्ट डेमा पर्छ होइन, निसुगुमा पर्छ। त्यो दिन चाहिँ हामीले गुथुक खाने दिन चाहिँ विशेष के गर्छ भने चाहिँ घरको सरसफाइहरू गर्ने, जे पूजापाठहरू गर्नुपर्ने, अन्त पुरानो वर्षको सबै बाधा विघ्नहरू नष्ट हुनुको लागि त्यो हार्नुको लागि चाहिँ हामीले पूजापाठ गर्छ, घर सफाइ गर्छ, आफ्नो नुहाइधुवाइ गर्छ। अनि नुहाइधुवाइ गरेर सबै गरिसकेपछि चाहिँ बेलुका चाहिँ हामीले 9 प्रकारको थुक्पा जस्तो पकाएर खाने चलन छ। त्यसमा चाहिँ 9 प्रकारको हाल्छ। त्यसले गुथुक भने नै 9 प्रकारको गेडागुडीहरू हालेको चिजलाई चाहिँ अब थुक्पा पकाएर त्यसलाई नै भनिन्छ। र त्यो थुक्पाको पनि अलिकति विशेषता छ। त्यसमा चाहिँ थुक्पामा पनि हामीले अब विभिन्न तरिकाले एउटा आँटाको डल्लो बनाएर त्यसमा कुनैमा नुन हालेर, कुनैमा खोर्सानी हालेर र यो थुक्पा खाने चलन चाहिँ एउटा चाहिँ अब एउटा रमाइलो गर्नुको लागि पनि खान्छ होइन। त्यसमा अब खोर्सानी पऱ्यो कि नुन पऱ्यो कि इत्यादि हुन्छ, त्यसमा अब रमाइलो गर्दै खानिन्छ। त्यो गुथुक अब गुथुको दिन सुरु भएर अब त्यसपछि चाहिँ अब नमगाउँमा चाहिँ के हुन्छ भने चाहिँ अब लोसारको लागि चाहिँ त्यो दिन चाहिँ डेकोरेसन भनौँ एकदम तयारी, अब भोलि जस्तो लोसार हो भने चाहिँ अब नमगाउँको दिन चाहिँ लोसारको लागि एकदम तयारी गर्ने। अब हाम्रो गाउँघरतिर हो भने अब सहर बजारमा त छैन, गाउँघरतिर हो भने चाहिँ नमगाउँमा चाहिँ के हुन्छ भने चाहिँ जस्तो अब घरको भित्तातिर टसिदिलेक लेख्नेहरू, त्यस्तै अब टसी ताकिया लेख्नेहरू, त्यस्तै गरेर टसिदिलेक फुन्चुम छोवाइमा पाटो कुङखम साङ भन्नेहरू लेख्नेहरू, त्यसै गरेर अब गाउँघरतिर तामाको बाराहरू हुन्छ, त्यही तामाको बारातिर अब के के लेख्नेहरू, अब घर नै एकदम टल्काइदिन्छ। त्यो नमगाउँको दिन चाहिँ तयारी गर्छ। नमगाउँको दिन तयारी गरेपछि चाहिँ अब त्यसपछि चाहिँ अब लोसार छेपाचिक भनौँ अर्थात् एकादशी त्यो फर्स्ट डेमा चाहिँ अब त्यसलाई चाहिँ हामीले अब लामा लोसार भन्ने गर्छ। अब ग्याल्बो लोसार मनाउने बेलामा चाहिँ लोसार छेपाचिकलाई चाहिँ लामा लोसार, छेपानीलाई चाहिँ ग्याल्बो लोसार, छेपासुमलाई चाहिँ छोक्योङ सुमी लोसार भन्ने मान्ने एउटा चलन पहिलेदेखि नै तिब्बतदेखि रहेछ यो चाहिँ। त्यसमा चाहिँ अब लोसार छेपाचिकको दिन चाहिँ कुन तरिकाले मान्छ भन्दाखेरि त्यसमा पनि अब गाउँघरतिर चाहिँ के गर्छ भने चाहिँ बिहानै उठेर अनि हाम्रोतिर हो भने पानीको धारा हुन्छ, कुवा हुन्छ, अनि बिहान नै जति सक्दो अब गाउँलेहरू सबै उठेर सबैभन्दा जो पहिले उठेर पानी लिनु सक्छ त्यसको चाहिँ राम्रो हुन्छ भन्ने चलन छ। त्यसले गर्दा बिहान 2-3 बजीदेखि उठेर अनि पानी लिनु जान्छ। अनि पानी लिनु जाँदा पनि तपाईँको त्यो घिउहरू बोकेर, धुपहरू बोकेर त्यो पानीको धारामा गएर 3वटा कर्ज्ञान जस्तो होइन, घिउको कर्ज्ञान लाएर चम्पा छोडेर अनि पानी लिन्छ। त्यो पानी लिँदाखेरि चाहिँ अब आशीर्वादहरू यो वर्षको अब वर्षमा सबै राम्रो होस् होइन, शुभ होस्, सबैले राम्रो होस् भनेर आशीर्वाद लिएर त्यो पानी लिएर घरमा आएपछि घरमा सरसफाइ गरेपछि त्यो पानीलाई चाहिँ फेरि सबैले के गर्छ, योन्चप चढाउँछ, योन्चप पानी चढाउँछ। तिनीहरू 7वटा कचौरामा पानी चढाउने चलन, अनि सँगसँगै 7वटा कचौरा र सँगसँगै भाँडाकुँडाहरूमा पनि त्यो पानी चढाउने चलन छ। त्यो पानी चढाइसकेपछि अब पूजापाठ हुन्छ। पूजापाठ भएपछि चाहिँ अब घरको मान्छे सबै बसेर अब के के खाप्सेहरू खाने, के के गर्ने। अन्त त्यो खाइसकेपछि चाहिँ मुख्य गरेर आफ्ना गुरुहरू होइन, आफ्ना गुरुहरूले खाप्सेहरू चढाउने, आफ्ना गुरुहरूले पहिले अब उहाँहरूले शिक्षा दिएको कारणले उहाँहरूको अब के भन्नु अब कृतज्ञताको लागि चाहिँ खप्से चढाउने होइन, उहाँहरूको दर्शन गर्ने, अन्त गुरुहरूले आशीर्वाद दिने, अन्त त्यसपछि चाहिँ अब गुम्बा नजिक छ भने गुम्बाको दर्शन गर्ने होइन। मुख्य गरेर त्यसमा चाहिँ धार्मिक हिसाबले चाहिँ लामा गुरुहरूकोसँग सम्बन्ध भएको र लामा गुरुहरूको दर्शन र गुरु चेलाको दर्शन एक अर्कामा दर्शन हुने भएको कारणले त्यसले चाहिँ लामा लोसार भनेको। त्यसै गरेर ग्याल्पो लोसार चाहिँ अब लोसारको छेपानी दोस्रो दिनमा चाहिँ अब गर्ने रहेछ, चलन रहेछ। अब हामीले पनि अब एउटा किताबतिर हेर्दा होइन, पहिलेको इतिहासहरू खोदाल्दाखेरि चाहिँ ग्याल्पो लोसार चाहिँ पहिले तिब्बतमा चाहिँ फेरि यस्तो हुँदो रहेछ, राजा पनि लामा नै लामा गुरु लामा गुरु नै राजा हुँदो रहेछ। त्यसले गर्दाखेरि अब दोस्रो दिनमा चाहिँ मुख्य गरेर अब राष्ट्रियको रूप झल्काउने गरी होइन, राजनीतिक हिसाबले जस्तै अब मन्त्रीहरू हुन्छ, त्यसको अफिसको मान्छेहरू हुन्छ। अनि त्यो दिन चाहिँ मुख्य गरेर राजाहरूको दर्शन गर्ने होइन, मन्त्रीहरू एक आपसमा मिल्ने, मिलमिलाप गर्ने, एक आपसमा भेट्ने होइन, एक आपसमा अब शुभकामना आदान प्रदान गर्ने गरिँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ त्यो दोस्रो दिन चाहिँ ग्याल्पो लोसार रहेछ। विशेष गरेर पहिले तिब्बतमा त अब त्यही सबै राजाहरू चाहिँ लामा गुरुहरू नै थियो। त्यो भयो। अनि तेस्रो दिनमा चाहिँ अब अहिले तेस्रो दिनमा चाहिँ अब मुख्य गरेर त्यो किताबमा चाहिँ के रहेछ, छुज्योङ सुङमे तुचेन भनेर है, छुज्योङ सुङमे तुचेन भन्ने चाहिँ हामीले अब त्यो दिन चाहिँ मुख्य गरेर अब हामीले अब इङ्ग्लिसमा भनौँ प्रोटेक्टर भन्छौँ होइन। अब नेपाली अब संस्कृतिमा चाहिँ धर्मपालहरूले हामीले यसो साङहरू पानी चढाएर होइन, साङहरू गरेर त्यसै गरेर हामीले लुङ्ताहरू लगाएर अब यो वर्ष चाहिँ सबैले राम्रो होस्, शुभ होस्, सबै कुरो राम्रो होस् भनेर चाहिँ तेस्रो दिन लोसारको छेपासुममा चाहिँ मुख्य गरेर होइन फासोल गर्ने दिन रहेछ। मुख्य गरेर अब तिब्बततिर होस्, हाम्रो इन्डियातिरै ठुलो ठुलो गुम्बामा पनि अब छेपासुमको दिन चाहिँ अब त्यसै गरेर फासोल गर्ने होइन, धर्म प्रोटेक्टरहरूलाई होइन साङ गर्ने चलन छ त्यो हो। अनि त्यसै गरेर कन्टिन्यू अब छेपासुमदेखि लिएर छेपास्याङसम्ममा चाहिँ अब यताउता घरमा बोलाउने, उता पाउन जाने होइन, शुभकामना आदान प्रदान गर्ने, टाढा टाढाको छ भने बोल्ने, यसरी चलन चल्दै आएको छ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब मुख्य गरेर लामा लोसार, ग्याल्पो लोसार, छुक्योङ सुम्बु लोसार भनेर मुख्य गरेर तिनवटा भएको रहेछ त्यसमा।
हजुर, त्यसै गरेर फेरि पनि म प्रश्न तपाईँलाई नै राख्न चाहन्छु। अघि गेशे टाशी दोर्जेज्यूले भन्नुभयो हामीले चार प्रकारको लोसार मनाउँछौँ होइन, कोङ्पो लोसार, तोलो लोसार, सोनाम लोसार र ग्याल्पो लोसार गरेर। अब यो चार प्रकारको लोसारलाई चाहिँ हामीले एकैचोटि मनाउन सक्छौँ या सक्दैनौँ? यदि सक्छौँ भने चाहिँ हामीले कुन चाहिँ लोसार मनाउँदाखेरि चाहिँ उत्तम होला, यसको बारेमा छोटो बताइदिनुहोस् न।
यो लोसार अब चार प्रकारको लोसार छ। अब चार लोसारमा अब मुख्य गरेर अब हामी नेपालीहरूले त अहिले त्यो तिन प्रकारको लोसार मानिरहेको छ। नेपालीहरूले सायद कोङ्बो लोसार भन्ने मेरो विषयमा सुनेको पनि छैन होला धेरैलाई। अनि अहिले गेसीले पनि भन्नुभयो यो कोङ्बो लोसार, त्यसले गरेर तोङ्गरी लोसार होइन, त्यसै गरेर सोनाम लोसार, ग्याल्पो लोसार गरेर यो चार प्रकारको लोसार रहेछ। अनि चार प्रकारको लोसारहरू हामीले यो जुङ्चीहरू पढ्दाखेरि अथवा त्यो तिब्बतको इतिहासहरू खोताल्दाखेरि हामीले त्यो लोसारको बारेमा पहिले पनि धेरै प्रश्नहरू आएको हुनाले मैले यो लोसारको बारेमा झन्डै 15-20 दिन नै अध्ययन गरेको थियो। त्यो अध्ययन गर्दाखेरि चाहिँ चारवटा लोसार मध्येमा चाहिँ कोङ्बो लोसार चाहिँ यो पात्रो अनुसार चाहिँ होइन छ, मिल्दैन छ। अनि चारवटा भए पनि त्यसमा पात्रो अनुसार हुने चाहिँ त्यो तोङ्गरी लोसार होइन, त्यसै गरेर सोनाम लोसार, त्यसै गरेर ग्याल्पो लोसार चाहिँ तिनवटा चाहिँ यो पात्रो अनुसार मिल्दो रहेछ। जस्तै 11 महिनाको फर्स्ट डेमा होइन, 11 महिनाको पहिलो दिनमा मान्ने, त्यसै गरेर 12 महिनाको पहिलो दिनमा चाहिँ सोनाम लोसार, त्यसै गरेर अब फदाथाङको छेपाचीको दिन मान्नेले चाहिँ ग्याल्पो लोसार गरेर त्यसै आएछ। यसमा चाहिँ हुने कारण चाहिँ यो दुई तिन प्रकारको हुने कारण चाहिँ के रहेछ भने मुख्य गरेर चाहिँ यो पहिले त्यो पात्रो बनाउने बेलामा चाहिँ अब मेरो विचारमा चाहिँ यो चाहिँ पात्रो बनाउने बेलामा चाहिँ अब तिन चार प्रकारको विद्वानहरू थियो होला होइन। त्यो विद्वानहरूले लेख्ने बेलामा त्यही जुन विद्वानको त्यो ठाउँ छ त्यही ठाउँ अनुसार बनाएको होला जस्तो लाग्छ। त्यो लोसार भन्ने चाहिँ फेरि यो पनि हो, लोसार मान्ने चाहिँ यो दुईवटा प्रकारले मान्ने छ। एउटा चाहिँ ऋतु परिवर्तन भन्छ होइन, ऋतु परिवर्तन अब मौसमको परिवर्तन अनुसार मान्ने, त्यसै गरेर पत्रोको अनुसार मान्ने, दुई प्रकारको हुँदछ मुख्य गरेर। अब ऋतु परिवर्तनको अनुसार मान्यो भने जस्तो पहिले तिब्बतमा हो भने अहिलेको जस्तो इन्टरनेट सिस्टम छैन, अब त्यो तिब्बत देश ठुलो भएकोले गर्दाखेरि चाहिँ पाट पाट भएको होइन, आफ्नै एरियामा जस्तो अब कोङ्बो एरियामा कोङ्बोकै हिसाबले लोसार मान्छ, त्यसै गरेर तोङ्गरी एरियामा त्यो होइन ङरी पर्वमा चाहिँ त्यही हिसाबले मान्छ, त्यसै गरेर विभिन्न प्रकारले मान्दै आयो। अनि त्यो मान्दै आएपछि चाहिँ पछि चाहिँ त्यो आफ्नो हुँदै गयो। अनि त्यो भित्र चाहिँ अब नेपालमा चाहिँ यो तोङ्गरी लोसारलाई चाहिँ तोला लोसार भनेर गुरुङहरूले मान्ने, अन्त त्यसै गरेर सोनाम लोसारले चाहिँ तामाङ लोसार भनेर चाहिँ तामाङहरूले मान्ने, ग्याल्पो लोसारलाई चाहिँ अब जस्तो अब शेर्पा जस्तै योल्मो थाकाली अब जति छ त्यसलाई चाहिँ फेरि उनीहरूको पनि मान्ने चलन रहेछ। खास गरी लोसारमा चाहिँ कुनै जात जातिको हिसाबले चाहिँ लोसार हुँदैन होइन, सबैको एउटै पात्रो हुन्छ, तर त्यो पात्रो चाहिँ अलिकति नमिलेर नमिल्ने गरेर पत्रोको फरकले गर्दाखेरि चाहिँ यस्तो भएको रहेछ। तर भन्ने हो भने अब किताबतिर भनौँ, अब इतिहासतिर हेर्यो भने कुनै जातिको हिसाबले पत्रो बनाएको पनि हुँदैन, कुनैको जातिको हिसाबले लोसार पनि हुँदैन। लोसार भन्ने चाहिँ वर्षमा एकचोटि हुने हो, वर्षमा एकचोटि त्यो पात्रो फेर्ने हो। त्यो मात्रै नभएर हाम्रो बौद्ध धर्ममा चाहिँ के पात्रो फेर्नेमा चाहिँ के विशेषता छ भने जस्तो अब विदेशीहरूको न्यु इयरहरूको पात्रो हो भने चाहिँ तपाईँको 12 महिना मात्रै हुन्छ। हाम्रो चाहिँ के विशेषता छ भने 12 महिना मात्रै नभएर त्यसमा हामीले फेरि 12 जन्तुहरू पनि छ। 12 महिना सकेपछि फेरि एउटा जन्तु आउने, त्यस्तै गरेर त्यस्तो परिवर्तनहरू पनि छ, विशेष चाहिँ त्यो छ। अनि त्यसले गर्दा यो हुनेहरू चाहिँ अब तपाईँको धेरैले भन्छ यहाँ फेरि तोङ्गरी लोसार छैन, त्यो पात्रो अनुसार होइन भन्ने पनि छ। त्यसै गरेर सोनम लोसार हो, यो पात्रो अनुसार होइन, यो मान्नु हुँदैन भन्ने पनि छ। त्यसै गरेर अब सबैले अब ग्याल्बो लोसार मान्नुपर्छ भन्ने पनि छ। तर वास्तवमा भन्ने हो भने चाहिँ अब तोङ्गरी लोसार भन्दा अब तोला लोसार भन्दो रहेछ त्यसलाई चाहिँ, त्यो पनि पात्रो अनुसार छ, त्यो हुनु चाहिँ छ। सोनम लोसार पनि छ, ग्याल्बो लोसार पनि छ। त्योभित्र चाहिँ अब मुख्य गरेर पहिले पहिले चाहिँ के भन्छ, मुख्य गरेर मान्ने चाहिँ आफ्नै हिसाबले मान्ने पनि मुख्य गरेर मेन मान्ने चाहिँ ग्याल्बो लोसार रहेछ। ग्याल्बो लोसारले चाहिँ अब पहिले पहिले तिब्बतमा हो भने चाहिँ अलिकति राष्ट्रिय रूपमा होइन, माथि राजाको बारै राजाले नै आदेश दिएर चाहिँ लोसार यो त्यही अनुसार अन्त राजाकै आदेशमा मानेको हुनाले नै त्यो ग्याल्बो लोसार।
हजुर, जुन कानुन बनाएको थियो त्यही अनुसार।
त्यसमा चाहिँ हाम्रो तिब्बती भाषामा भन्नुपर्दा ग्याल्बो कता होइन अनि ग्याल्बो लोसार भन्ने चाहिँ रहेछ। त्यो चाहिँ अब राष्ट्रिय रूपमा माने चाहिँ अब विभिन्न आफ्नै एरियामा त त्यो जस्तो तोङ्गरी लोसार, कोङ्बो लोसार होइन, सोनम लोसार भन्ने मान्छ, तर एकदम राष्ट्रिय रूपमा मान्ने चाहिँ ग्याल्बो लोसारले मान्दो रहेछ र सबैले त्यही पात्रो नै फलो गर्दो रहेछ। त्यही अनुसार नै पात्रोहरू पनि चलाउँछ। जस्तो अहिले हामीले दथोहरू चलाउँछ, हामीले विभिन्न प्रत्येक दिन अब हामीले केही दिन राम्रो हेर्नु पऱ्यो होइन, बच्चाहरू जन्मियो भने अथवा केही हेर्नु पऱ्यो भने त्यही पत्रो युज गर्छ। त्यसले गर्दाखेरि लोसारमा कुनै जातिको हिसाबले पत्रो हुँदैन, कुनै जातिको हिसाबले लोसार हुँदैन होइन। अब त्यो हिसाबले गर्दाखेरि हामी समग्र रूपमा लोसार मान्दाखेरि जति सक्दो अब सबैले मिल्ने होइन, सबैसँग लाई राम्रो हुने गरेर मान्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद। त्यसै गरेर अब एउटा अन्तिम प्रश्न म गेसे टसीज्यूलाई सोध्न चाहन्छु। अब गेसेला हामीले यो लोसार मनाउँदाखेरि चाहिँ होइन, अब सम्पूर्ण महायानी बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ फाइदा चाहिँ के के हुन्छ, यसको बारेमा छोटो बताइदिनुहोस् न।
लोसार मनाउँदाखेरि अब हाम्रो धार्मिकको विषयमा सोच्यो भने अघि उहाँ खिम्बो आचार्यज्यूले भन्नुभयो जस्तो हाम्रो गाउँतिर हो भने 3-4 महिना पहिल्यैदेखि होइन रासन पानी यसो किनेर राख्ने, यो धेरै धेरै तरिका पहिल्यैदेखि यो रेडी गर्नुपर्छ होइन।
हजुर।
अब त्यो गरिसकेपछि हामीले अब रमाइलो गर्छ होइन, रमाइलो गर्छ। त्यो रमाइलो गर्ने र हामीलाई सुख पाउने चाहिँ के हो भने धार्मिक तरिकाले हेर्दाखेरि यदि आफूले राम्रो गरेको छ भने होइन आफूले सुख पाउने होइन, यदि आफूले नराम्रो गरेको छ भने आफूले दुःख पाउने चाहिँ हाम्रो धार्मिकको एउटा लेख भन्छ त्यही जस्तो होइन। त्यस कारणले हामीले लोसारको टाइममा यदि मनोरञ्जन गर्छ होइन, आफ्नो कहिले नभेटेको मान्छेहरू भेट्छ, आफ्नो फ्यामिली परिवारसँग खानापिना गर्छ, मनोरञ्जन गर्छ होइन। त्यो टाइममा मान्छे जम्मैले ओ आज लोसार राम्रो भयो भने धेरै खुसी हुन्छ होइन, खुसी हुन्छ। त्यही जस्तो हामीले कन्टिन्यू गर्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो। लोसारको एक छेवा, दुई छेवा, तिन छेवातिर धेरै मनोरञ्जन गर्यो अनि भोलि लोसार सर्न साथै झै झगडा केही फाइदा छैन। त्यस कारणले हामीले अहिले उहाँले भने जस्तो लोसारको छेवा चिकमा चाहिँ एकदमै टेम्पल डिक्सी गर्ने चाहिँ के हो भने त्यही जस्तो हाम्रो जीवनभरि होस् भन्ने कारण होइन, लोसार भन्ने चाहिँ त्यही हो। एक त त्यो हो, एक त के हो भने म जहिले पनि के हो भन्छ लोसार भन्ने जब हाम्रो वर्ष फेर्दाखेरि लोसार वा न्यु इयर भन्छ त्यही जस्तो हाम्रो मनलाई पनि अलि नराम्रो मनहरू होइन राम्रो फेर्नु पनि एकदम महत्त्वपूर्ण हाम्रो धार्मिक तरिकाले हो भने। अघि मैले तपाईँको क्वेसनलाई त्यो एन्सर उत्तर दिनलाई त्यो एउटा विषय छ, किनभने तपाईँले भन्नुभयो अहिले ग्याल्बो लोसार र छुटुल थुइसेनमा के सम्बन्ध छ भन्ने चाहिँ होइन। यसो सोच्यो भने जुन अहिले ग्याल्बो लोसार चाहिँ कहिलेदेखि सुरु भएको भने हाम्रो पहिलेको राज्य चाहिँ हाम्रो अलग अलगको हाम्रो छुग्यो भन्छ होइन, त्यो टाइममा हाम्रो शाक्य भयो छुग्योले राज्य चलाएको टाइम भएको, अनि उहाँको त्यही टाइमको राजाले जुन यो दिनमा चाहिँ हामीले लोसार मनाउनुपर्छ भन्ने उहाँले एउटा कानुन बनाएको थियो होइन। त्यो कानुन बनाउनेको टाइम र अनि जुन अहिले पहिले हाम्रो रसिया चाहिँ एउटा देशले खाएर पछि यता फर्किएको दिन चाहिँ होर्दा थाङ्बो फेन्दा थाङ्बो त्यो भएकोले त्यही दिनमा गऱ्यो भने राम्रो हुन्छ भनेर एउटा बनायो होइन। त्यही अनुसार अहिले हाम्रो गौतम बुद्धको जुन उहाँले उता बोधगयामा ज्ञान प्राप्त गरे होइन, ज्ञान प्राप्त गरेर अनि फेन्दा थाङ्बोको छेबा चिकबाट होइन अनि छेबा गेसम्म उहाँले आफ्नो आफ्नो विभिन्न तरिकाको मेडिकल अब यो हुन्छ नि, के भन्छ नेपालीबाट, झुटुल त्योबाट
शक्ति प्रदर्शन।
शक्ति प्रदर्शन गरेर नराम्रो मान्छेलाई आफ्नो दया मायाले यता घुमायो होइन। त्यो दिन चाहिँ ठिकै परेको अनुसारले अब हामीले यति रमाइलो गरेर अब हाम्रो धर्म नै गर्नुपर्छ भन्ने कारणले चाहिँ अलिकति सम्बन्ध छ जस्तो लाग्छ होइन। गौतम बुद्धले जुन दिएको शक्ति देखाएको चाहिँ त्यो दिनमा परेको हुनाले त्यो ग्याल्बो लोसार पनि त्यो दिनमा गरेको होइन जस्तो लाग्छ।
अनि अब आचार्य ङावाङ साङ्गेज्यूलाई पनि म एउटा अन्तिम प्रश्न राख्न चाहन्छु, किनभने अब हामीले लोसार त मनाउँछौँ होइन, अब यो लोसार मनाउँदाखेरि पनि अब कोहीले भन्छ ग्याल्पो लोसार लेख्नु हुँदैन, ग्याल्पो लोसार लेख्नुपर्छ। अब जहाँ पनि अब नेपालमा होस् या यहाँ होस् होइन, अब यो लोसार मनाउँदाखेरि चाहिँ किन यस्तो खालको विवादहरू भएको होला, यसको बारेमा छोटो बताइदिनुहोस् न।
लोसार विवाद खास लोसारमा खासै विवाद छैन, त्यो विवाद छैन, खास लोसारमा विवाद छैन, विवाद बनाएको मात्रै हो। अन्त हाम्रो लोसारमा चाहिँ विवाद छैन, खास त्यसमा विवाद गर्नुपर्ने कारण पनि छैन, विवाद गरेर फाइदा पनि छैन, विवाद पनि छैन।
विवाद गरेर फाइदा पनि केही पनि छैन,
तर फरकहरू चाहिँ छ। त्यो हाम्रो अब त्यो हाम्रो हिमालय बौद्ध मार्गीको लोसार मात्रै नभएर जस्तै चाइनिजभित्र पनि लोसार मान्नुमा धेरै फरक छ त्यसले होइन।
फरक छ,
पछि तिनीहरूको पनि यस्तै प्रकारको विवादहरू भएर पछि राष्ट्रिय रूपमै यो मनाउनु पर्छ भन्ने एउटा कानुन पनि बनायो उनीहरूले। अन्त त्यसैले गर्दा खासै विवाद छैन यसमा। अब तोला लोसार, सोनाम लोसार, ङरी लोसार भन्ने एउटा पात्रो नै छ, तर त्यसमा मुख्य गरेर पात्रो परिवर्तन गर्ने चाहिँ अब त्यो पनि हो। लोसारमा विवाद खास गरी केही छैन, त्यो पनि हो। अब एउटा कुरा चाहिँ अब हाम्रो जस्तो पात्रोहरू चाहिँ सबै तिब्बती भाषामा भएको हुनाले हाम्रो हिमाली बौद्ध मार्गीहरू अब जस्तो नेपाली लोसार मान्नेहरूले चाहिँ त्यो पात्रो चाहिँ पढ्नु सक्दैन र उताबाट को कोले सुनाउँछ, के के जे जे पाए त्यो सुनाउँछ, त्यसलाई विश्वास गरेर मनाएर जान्छ।
पर्छ।
अब आज जस्तो लोसार धुमधाम मान्यो भने भोलि कुनैले होइन भन्यो भने झसङ्ग रिस उठ्छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा पत्र पढ्नु नजानेर पनि हुन्छ, भाषाको होइन, भाषाको अलिकति समस्याले पनि होला यो होइन। अन्त पात्रोहरूमा ध्यान नदिएर पनि हो। त्यो पनि मात्रै नभएर हाम्रो हिमाली बौद्ध मार्गीले लोसार माने पनि जे माने पनि हामीले अब न्यु इयरहरू भनौँ, अब क्रिसमस कहिले हुन्छ सोध्यो भने हाम्रो हिमाली बौद्ध मार्गीमा सबैलाई थाहा हुन्छ क्रिसमस कहिले हो होइन। त्यसै गरेर अब होली कहिले हो, दसैँ कहिले, हामीले सबैलाई थाहा हुन्छ। तर हाम्रो लोसारहरूको बारेमा सोद्धाखेरि हामी कसैले थाहा हुँदैन होइन। अनि त्यसले गर्दाखेरि अलिकति ध्यान नदिएर होइन, अलिक नपढेर मात्रै त्यो विवाद भएको, खासै त्यसमा चाहिँ विवाद छैन त्यसमा।
त्यसमा म एक दुई शब्द भन्न चाहन्छु। अहिले तपाईँले क्वेसन सोधेको जस्तै हाम्रो लोसार मनाउनुमा धेरै विवाद छ भन्ने, त्यो यति महत्त्वपूर्ण होइन जस्तो लाग्छ होइन। सोनाम लोसार मनायो भने त्यो गरी लोसार मनायो, ग्याल्बो लोसार यति महत्त्वपूर्ण होइन होइन। यसमा अब ग्याल्बो लोसार मनायो भने यो एकदमै फाइदा हुने, सोनाम लोसार मनायो भने बेफाइदा हुने, यसमा केही छैन।
हजुर।
तर पनि आफ्नो आफ्नो एउटा रीतिरिवाज भयो भने जुन अहिले उहाँले भन्यो तिब्बतबाट जुन आएको छ त्यो मनायो भने यसमा केही विवाद हुने छैन। मलाई पनि एक दुईजनाले सोधेको थियो, हामी सोनाम लोसार मनाउँछौँ, तपाईँहरू ग्याल्बो लोसार मनाउँदो रहेछ, यसमा के फरक छ? यसमा जे मनाए पनि हुन्छ, आफ्नो खुसी हो होइन। तपाईँ सोनाम लोसार मनायो भने मनाउनु हुँदैन हामीले भन्नु सक्दैन होइन। जुन टाइममा उसको बर्थडे छ त्यो टाइममा गर्छ नि, हामीले त्यो टाइममा नगर भन्नु पर्दैन। कहिले बर्थडे त्यही टाइममा हुन्छ, कहिले एक दिन उँभो आउँछ, कहिले एक हप्ता उँधो आउँछ, त्यो आफ्नो आफ्नो समय अनुसार होइन। त्यही जस्तो सोनाम लोसार मनायो भने, ग्याल्बो लोसार मनायो भने यसमा फाइदा धेरै हुने र बेफाइदा धेरै हुने यसमा केही पनि छैन, यसमा विवाद हुने कारण छ। मेन कुरा चाहिँ के हो भने महत्त्वपूर्ण चाहिँ हामी एउटै गौतम बुद्धको चेला भएर हामीले मिलेर बस्नु एकदम महत्त्वपूर्ण हो होइन। गौतम बुद्धले जे उपदेश दियो छ त्यसको लागि हामीले फलो गरेर होइन संसारमा शान्ति कसरी फैलाउने होइन, हामीले भन्छ होइन, हुनु हो गौतम बुद्ध नेपालमा जन्म भएको हो। हामीले यसमा एकदम प्राउड गरेर उहाँको जुन दिएको शिक्षा चाहिँ हामीले पालन गर्न, गौतम बुद्धलाई को शिक्षा लिएर हामी बुद्ध भन्नुपर्ने कारण एउटा पनि छैन। जुन गौतम बुद्धले दिएको उपदेश हामीले पढ्दैन होइन, नभएको सानो सानो कुरामा उनीहरूले सोनाम लोसार मनाउँछ, हामी लोसार ग्याल्पो लोसार मनाउँछ, सोनाम लोसार मनाउने भित्र पनि यो मनाउनु हुँदैन, हाम्रो रीतिरिवाज यस्तो वैसा छैन भनेर एकजनाले जुन मान्छेको पढाइ छैन होइन, त्यो मान्छेले भन्छ त्यसको पछि लागेर अलिकति त्यो भयो मात्र, यसमा धेरै फाइदा हुने धेरै बेफाइदा भन्ने पनि छैन। मेन कुरा चाहिँ के सोध्छु म भन्न चाहन्छु भने उहाँले भने जुन पहिले भोटबाट आएको होइन, राजाले जुन टाइममा एउटा कानुन बनाएको छ त्यो कानुनसँग फलो गर्यो भने अनि त्यसमा विवाद हुने छैन। अनि सोनाम लोसार मनाउनेहरूले पनि त्यही टाइममा गर्नुपर्ने भने हामीले त्यो भन्नु सक्दैन, जहाँ गरे पनि आफ्नो आफ्नो खुसी हो, त्यसमा केही विवाद र बेफाइदा र फाइदा हुने केही पनि छैन, त्यो भन्न चाहन्छु होइन।
बुझ्यो।
धन्यवाद। हाम्रो यो बौद्ध धर्म विद्वानहरू गेशे टाशी दोर्जेज्यू, त्यसै गरेर आचार्य ङावाङ साङ्गेज्यूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले आज अब यो लोसारको बारेमा स्पष्ट पार्नका निमित्त उहाँहरू यहाँ आइदिनु भएको छ र उहाँहरूले मलाई उहाँहरूको अमूल्य समय प्रदान गरिदिनु भएको छ। त्यो हुनाले म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै र जाँदा जाँदै फेरि पनि देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण महायान बौद्ध धर्मावलम्बीहरूलाई ग्याल्पो लोसार 2147 च्याख्पो चिल्लो लोसारको पावन अवसरमा सुशान्ति, समृद्धि, सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सबैलाई टाशी देलेक।